दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्युज टिभी नेपाल। यस न्युज टिभी नेपाल मार्फत हामी तपाईँहरूलाई यावत किसिमका विविध जानकारी दिँदै आइरहेका छौँ। न्युज टिभी नेपाललाई तपाईँले आज मात्रै हेर्दै हुनुहुन्छ अथवा सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गर्न भुल्नु भएको छ भने कृपया गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। र आज पनि हामी तपाईँहरू समक्ष एउटा विषयलाई लिएर आएका छौँ। गलबन्दी गीतको बारेमा हामी तपाईँहरू समक्ष केही जानकारी दिन गइरहेका छौँ। गलबन्दीले चर्चित बनायो तर तीर्खा मेटाउन सकेन। बागलुङदेखि काठमाडौँसम्म प्रकाश सपुतको कथा आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। लागौँ आजको कार्यक्रमतर्फ। सबै बन्दोबस्ती ठिकठाक मिलेको भए गलबन्दी गायक प्रकाश सपुत अरू नै हुन्थे, अरू अर्थात् हिरो अनि फिल्म मेकर पनि। सिनेमाको हिरो बन्नु अतृप्त चाहनाले धकेल्दा धकेल्दा उनलाई केही कुइनेटोमा हुत्याइदियो, जहाँबाट उनको रहर मोडिन पुग्यो। उनी गायक बने, लोकदोरीमा भाका हाल्न थाले, राजधानीका दोहोरी साँझ घन्काउन थाले। तर धित मरे पो, धित नमरेकै जाति भो। नभए त कहाँ गुन्जिन्थ्यो र गलबन्दी, कहाँ घन्किन्थ्यो दोहोरी ब्याटल, कहाँ बस्थ्यो होला बोलमाया। यद्यपि अझै पनि उनको रहरका घडा टिलपिल भरिएका छैनन्। फिल्म मेकर बन्ने त रहर यथावत नै छ। यो प्रसङ्गलाई पनि एकछिन थाती राखौँ। अहिले गलबन्दीको मौसम जो छ, गलबन्दीकै कुरा गरौँ। बोलमाया ब्लकबस्टर भएपछि त्यसको ह्याङ ओभरले उनलाई पछ्याइरहेको थियो। माफ गर्नुहोला, सिनेमामा प्रयोग हुने ब्लकबस्टर यहाँ घुसाइएको छ। हुन त यसले ती तमाम मनोरञ्जनात्मक उत्पादनलाई दर्शाउँछ जो कमर्सियल हिसाबले उपल्लो श्रेणीमा पुग्छ। बोलमाया व्यावसायिक लोकप्रियताको चुलीमा पुग्यो। त्यसपछि प्रकाशको मनमा धीरता रहेन। उनी त्यो शोकधुनमै लोलाउन र टोलाउन चाहेनन्। धमक्का मचाउने गरी दोहोरी ब्याटल 2 ल्याए। दोहोरी ब्याटलको फ्युजन उनले झन्डै झन्डै दक्षिण भारतीय फिल्मी शैलीमा पेश गरे। केही त धुम मचाए पनि। कायदाको कुरा के भने दोहोरी ब्याटलको उनले टिजर नै निकालिदिए। सिनेमाको मात्र टिजर हेरिरहेका दर्शकलाई यसले झड्का नदिने कुरा हुँदैन, झड्का दियो। त्यसैले पैदा गरेको तरङ्गलाई ज्वारभाटा रूपान्तरणमा गरिदियो गलबन्दी च्यातियोले। खासमा गलबन्दीको गर्भाधान बोलमायाकै श्रृङ्खला जोड्ने ध्येयले भएको थियो। एक मनले भनेको थियो बोलमायालाई भाग 2 बनाइदिउँ, अर्को मनले हुन्न भनेर सोझै बदर गरिदियो। किनभने बोलमायाको लोकप्रियतालाई क्यास गरिरहँदा त्यसले दर्शक श्रोतामा अपेक्षाको ब्यारोमिटर पनि स्वत बढाइदिन्थ्यो। अपेक्षाले मान्छेलाई बेला बखत धोका दिन्छ। प्रकाशले निर्क्यौल गरे धोका त दिनुहुन्न। उनले बोलमायालाई 12 हात पर छाडेर गलबन्दीको शब्दलहर बुने भाका हाले। धेरैले थाहा छैन प्रकाश सपुतको गीत कसरी हिट हुन्छ। प्रकाशकै अनुमानले भन्छ सायद गीत र त्यसको भिडियोमा तालमेल मिलेर होला। यसको अर्थ यो होइन उनको गीतको शब्द लहर र भाकाले तान्दैन, तान्छ, तर त्यसको गुरुत्व बल भिडियोले बढाइदिन्छ। त्यहाँनिर उनले केही चलाखी गरे, केही सन्तुलन पनि मिलाए। बोलमायाको कथा जुन बिन्दुमा टुङ्गिएको थियो त्यहीँबाट गलबन्दीको कथा तन्काइदिए। पात्र उही, लोकेसन उही, पृष्ठभूमि उही। घुमाइ फिराइ रुम्जाटार भने जस्तै बोलमाया जस्तै गलबन्दीमा पनि आफूलाई हिरो बनाइ छाडे। प्रकाश सपुत अहिले जताततै गुन्जिएका छन्, तर उनलाई यो सहरको भिडमा हराउनु छैन। आफ्नो भाका र आफ्नो धुनलाई यो भिडमा मिसाउनु पनि छैन। उनलाई अलग्गै बन्नु छ। यही मनोकाङ्क्षाले उनलाई विश्राम भने दिएको छैन। उनी हरदम जाग्राम रहेका छन्। उनलाई आफ्नो समाज, आफ्नो संस्कृति विशाल ज्ञान भण्डार जस्तै लाग्छ। त्यहीँभित्र उनी आफ्नो रचनाको स्रोत खोजिरहेका हुन्छन्। आफू हुर्केको समाज, बाँचेको समय र भोगेको अनुभूति नै आफ्नो सिर्जनाको कला एवं कल्पनाको धरातल भन्ने हो उनलाई लाग्छ। अब एकछिन फ्ल्यासब्याकमा फर्क्यौँ। प्रकाशलाई हिरो बन्नु थियो। आफू सुत्ने कोठाको भित्ताभरि हिरोको पोस्टर टाँसेका थिए। हिरोको नक्कल पनि गर्थे, नाना थरी लुगा लगाउँथे, नाच्थे, एक्टिङ गर्थे। बाल्यकालको यो मनोविज्ञान र भोगाई उनको काम लाग्ने भयो बोलमायाको भिडियो बनाउँदा। यसबेला आफूले गरेका हरकत जस्ताको जस्ता भिडियोमा उतारेका छन्। हिरो बन्ने मनोकाङ्क्षालाई आंशिक मात्रामा भए पनि बोलमायामा पुरा गरे। ती मोडलमा आइपुग्न उनलाई धेरै नै गाह्रो परेको थियो। कहिले रेडियो प्रस्तोता भए, कहिले दोहोरी गायक भए, एकखेप त कसो कसो लाउरे वैदेशिक रोजगारी जान पनि तम्सिए। तम्सिए भन्दा पनि बाध्यता आइलाग्यो। 25 दिनको सेक्युरिटी गार्डको तालिमले एकजना अरबीले अन्तर्वार्ता लियो। त्यही क्रममा उनले भन्यो, "you're so child." उनी सेक्युरिटी गार्डका लागि अयोग्य भए। यो खुसीको कुरा थियो कम्तीमा उनको लागि। हुन त प्रकाशको घरमा वैदेशिक रोजगारीबाट आएको पैसाले चुलो बल्थ्यो। पिता उहिले लाउरे बनेर खाडी मुलुक भासिनु भएको थियो। अहिले उनले पितालाई घर फर्काएका छन्। भिडियोमा पनि हिरो बन्ने इच्छालाई थाँती राख्दै विदेश जानु उनको बाध्यता बन्छ। एउटा अतृप्त भोग। यति बेला प्रकाश सपुत युट्युब बनाउने विधि सिकिरहेका हुन्छन्। सिनेमाको बिहाइन्ड the scene मेकिङमा खुब चाख रहेको छ उनलाई। केही समय अघि उनी सुटिङ हेर्नका लागि डाँडापाखा दगुर्थे, सुटिङ भएकोमा पुग्थे र भिडमा कोचिएर क्यामेरा चलाइएको, लाइट मिलाएको हेरिबस्थे। त्यसबेला बोलमाया गाएकै थिएनन्, कसैले चिन्दैनथे, तर उनलाई चिनिनु थियो, ख्याति आर्जन गर्नु थियो। गीतहरू गाइरहेका हुन्थे, बेला मौकामा गीत रेकर्ड गराइरहेका थिए, तर सार्वजनिक चिनारी भनेको बनेको थिएन। यही कुराले उनलाई कता कता बेचैन बनाएको थियो, दुखी पनि बनाएको थियो। बिहान पत्र पत्रिकाको मुठो ल्याएर मनोरञ्जन समाचार र फिचर हेर्थे। श्रीमतीलाई लाग्थ्यो बुढाको फोटो वा अखबार छापियो कि, तर त्यसो हुँदैन थियो। पत्र पत्रिकामा फोटो अखबार छापिने गरी उनले काम गर्न पाएका थिएनन्। श्रीमती उनको मनोदशा बुझिरहेकी थिइन्। सोच्दी हुन् उनलाई पनि पत्र पत्रिकामा अखबारमा खबर।
छापिएको हेर्न कति रहर लाग्दो हो। तर मौसम फेरिएको छ, पत्र पत्रिका गलबन्दीमय भएको छ। टिभी, युट्युब, पत्रिका, अनलाइन छ्यापछ्याप्ती प्रकाश सपुत र उनको गलबन्दी मात्रै छ। अहिले उनी दङ्ग। प्रकाश फुरुङ्ग हुँदै भन्छन्, मैले सङ्घर्ष गर्दादेखि नै उनी मेरो साथमा छिन्, मेरो सुख दुःखकी साक्षी बनेकी छिन्। आजको दिनमा मैले जुन नेम र फेम पाएँ त्यसबाट उनी सन्तुष्ट छिन्। उनलाई लाग्दो हो हामीले जुन रहर पालेका थियौँ त्यो पुरा भयो, तर केही रहर बाँकी छ। प्रकाश फिल्म मेकर बन्नु छ। वास्तवमा फिल्म मोडलिङकै पूर्व तयारीका रूपमा प्रकाशले म्युजिक भिडियोलाई लिएको देखिन्छ। अहिले आइरहेको उनको म्युजिक भिडियो कास्टिङ भने हुन्, पिक्चर त अब बाँकी नै छ। अब सरसर्ती बयान गरौँ करियर यात्राको। यसका लागि हामीले पुग्नुपर्ने हुन्छ बागलुङ, प्रवेश गर्नुपर्ने हुन्छ धौलागिरी एफएम। उनी धौलागिरी एफएममा काम गर्थे। घरमा काम गर्न अल्छी लाग्ने, घरधन्दाको काममा जाँगर नचल्ने, बाहिर फेर भन्ने खुब फुर्ती आउने। एफएमबाट उनको एउटा कार्यक्रम थियो जस्ट फर you. यसमा नाटक लेख्थे र प्रस्तुत गर्थे, मिक्सिङ गर्थे, रेकर्डिङ गर्थे, सबै काम आफै भ्याउँथे। त्यसबेला एउटा यस्तो घटना घट्थ्यो, दलित र गैर दलित जोडीले भिरबाट हाम फालेर आत्महत्या गरे। दलित केटी र श्रेष्ठ थरका केटाको प्रेमलाई उनीहरूका परिवारले अस्वीकार गरेपछि आत्महत्या गरेका रहेछन्। यही सन्दर्भलाई जोडेर आत्महत्याघि उनले कस्तो मनोदशामा गुज्रे होलान् भन्ने मनोवाद लेखे। त्यसलाई नाटकमा उतारे। त्यो औधी हिट भयो। प्रकाशलाई लाग्छ अहिले पनि कतिपय मोबाइलमा यो नाटकको अडियो सुरक्षित होला। उनी बागलुङमा चिनिँदै थिए, आफ्नो रहरका खुड्किला पार गर्दै थिए, तर घर परिवारको अवस्था कठिन थियो, खाना लाउन मुस्किल थियो। त्यसबेला उनी दोहोरी गाउने भइसकेका थिए। स्थानीय क्षेत्रमा गाइरहेका पनि थिए। रेडियोमा बोलेर नाटक बनाएर घर व्यवहार चलाउन के पुग्थ्यो र? पाखुरीमा बल छँदासम्म त बाबुले विदेशमा पसिना चुहाएर परिवारको पेट भरे, तर विदेशमा वैँस र ऊर्जा सकेपछि उनी घर फर्किए। अब परिवार पाल्ने जिम्मा प्रकाशको काँधमा रहेको छ। बाटो उही थियो, उपाय उही थियो। प्रकाशले पनि बुबाले जस्तै विदेश जानु थियो, तर सेक्युरिटी गार्डका लागि अयोग्य भएपछि उनी गाउँ फर्किए। प्रकाशले भने त्यसबेला प्रसङ्ग यसरी सुनाएका थिए, काठमाडौँ आउनका लागि सरसापट मागेर 5000 बोकेको थिएँ, त्यसमध्ये 1500 रुपैयाँ आउजाउका लागि खर्च भयो, बाँकी 3500ले छानी छानी पुस्तक किने, फुरुङ्ग भएर घर फर्केँ। विदेशको बाटो बन्द थियो, तर कमाउनु पर्ने बाध्यता टरेको छैन। उनका बुवाले प्रकाशलाई घर खर्च पनि दिएका थिए, चाडपर्व मान्ने खर्च दिएका थिए। प्रकाशका लागि ठुलो आड भरोसा थिए पृथ्वी थकाली। उनकै आडमा प्रकाशले धित मर्ने गरी गीत रेकर्ड गराए, भिडियो बनाए र मोडलिङ पनि गरे। दोहोरीको क्रेज घट्दै थियो, र्याप ब्याटल चम्किँदै थियो। प्रकाशको दिमागमा क्लिक भयो कि यसलाई फ्युजन गर्ने। गरे पनि। उनलाई के लागेको थियो भने दोहोरी आफैमा ब्याटल हो, त्यसलाई फरक शैलीमा गर्न पाए खुब चल्छ। यो एक चुनौती थियो र प्रयोग पनि गरे। उनले त्यो दुवै कुरा गरे, गाली पनि खाए, ताली पनि पाए। आज पनि प्रकाशलाई गालीको डर छैन, चुनौती मोल्न पनि पछि पर्दैनन्, नयाँ नयाँ प्रयोग गरिरहन्छन्, मेहनत गर्छन्। त्यही कारण उनी फ्याक्ट्री जस्ता तुरुन्तका तुरुन्त सङ्गीत सिर्जना गर्दैनन्, ढिलो आउँछ, कडा आउँछ। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? यो सामग्रीलाई हामीले नेपालको सर्वाधिक चलेको पोर्टल अनलाइन खबरबाट लिएका हौँ। फेरि पनि यस्तै प्रसङ्गका साथ आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते।